फेरि भिडियोमा जोडिएका छौँ। यो बाटो कन्टिन्यू छ, यस्तो खाले बाटो। यसरी हामी गरेकोबाट मिमी झर्दैछौँ।
यो फेरि बर्कै बुटो
अन्त फेरि बर्कै बोटो चाहिँ बरु यो पनि टिउन डाँडाकै हो।
रहेछ।
यहाँ बेलका बुट्टाहरू पनि छन्। यहाँ बेल चाहिँ बरु बेल पनि कति मिठा पाकेपछि स्कुले जीवनमा चाहिँ स्कुले विद्यार्थी चाहिँ पऱ्यो स्टुडेन्ट लाइफ चाहिँ विद्यार्थी जीवनको चाहिँ पऱ्यो हामी तलमाथि गर्दा यो यिनको यी बेल बर पिपलका फलको पनि हामीले आनन्द लियो।
हजुर हजुर
हेर्नुहोस्, अर्कै खालको आनन्द हामीले लियो। त्यसले गर्दाखेरि हेर्नुहोस्, यी हुन् तपाईँका बेलका वृक्षहरू होइन। यी बेलहरू चाहिँ तपाईँको राता भोक्रा भएर पाक्ने, हामीले फुटालेर खाँदा साह्रै मजा आउने चाहिँ पऱ्यो।
साह्रै
अब अहिले त कोही मान्छे बाटो हिँड्नु पनि हिँड्दैन। अब अहिले विद्यार्थीको चाहिँ पऱ्यो विद्यार्थी जीवन पनि अहिले अर्कै लेभलमा पुगिसक्यो। हाम्रो जस्तो चाहिँ पऱ्यो विद्यार्थी जीवन अब रहेन, त्यो एउटा चाहिँ इतिहास जस्तै हुन लाग्यो। किन भन्दाखेरि अहिले हर चिज सहुलियतको लागि मात्रै छ। विद्यार्थीलाई कसरी चाहिँ सहज र हुन्छ, कसरी सुविधा हुन्छ। यहीँ पनि चाहिँ अब नजिक सहज विद्यार्थीले चाहिँ बरु स्कुलको नजिक डेरा लिएर बस्न सक्ने अवस्था छ अहिले। ऊ बेलामा चाहिँ त्यो सम्भव थिएन। अहिले हामी चाहिँ ठ्याक्कै यो टिउन डाँडाबाट चाहिँ यसरी पिक्चरहरू कैद गरिरहेका छौँ। यो सानो पहिल्यैदेखिको सानो बर हो यो।
मान्छे अहिले
अहिले पनि यो अलिकति त सानो बर्कै रूपमा चिनिन्छ यसलाई।
सानो बर्कै रूपमा चिनिन्छ।
त्यसरी हाम्रो
हामी मिमीको नजिक नजिक आउँदैछौँ।
मिमीको नजिक नजिक काँचुलेका पोखरी भन्छ अब आफ्नो पोखरीलाई हामी त्यहाँ आइपुग्दैछौँ। यो हाम्रो चाहिँ मिमीको फाँटो, यसलाई पनि हामीले देखाउनै पर्ने हुन्छ। यो मिमीको फाँट होइन, मिलेको बस्ती। अहिले पनि चाहिँ हाम्रा छिमेकीहरू बस्नुहुन्छ। यो चाहिँ यो बाटो यो थलासँग आफ्नो चाहिँ पऱ्यो एउटा जन्मभूमि पैदा भएको थलो, योसँग छुट्टै आत्मीयता छ। अनि बाध्यता बस चाहिँ अब टाढा टाढा जान परे पनि यहाँको आत्मीयता हमेसा मनमुटुमा दिनरात रहिरहन्छ। यो झुर्मा पऱ्यो, यो यसलाई झुर्मा भनिन्छ। पारी झुर्मा पऱ्यो। यो तल झुर्माको फाँट हो होइन, झुर्माको फाँट हो। यो मिमी मिमी भयो, मिमी भयो। मिमीको हाम्रो सानो फाँट, मिमीको फाँटको पनि आफ्नै विशेषता छ। फाँटमा रोपाइँको बेलामा साह्रै रमाइलो हुन्थ्यो, साह्रै रमाइलो हुन्थ्यो।
है।
हजुर, रोपाइँको बेलामा चाहिँ तपाईँको साह्रै रमाइलो हुन्थ्यो। यता हेर्नुहोस्, मिमी अन्त चाहिँ वल्लो मिमीको फाँट, उता चाहिँ मिमीको थुमा, पारी चाहिँ त्यहाँ मिमीको थुमा भयो। मिमीको फाँट त्यो हाम्रो सुन्दर सुन्दर फाँट, सुन्दर फाँट छ चाहिँ साहब। हेर्नुहोस् आफ्नो यस्तो हरियाली, ओहो, यस्तो मनमोहक दृश्य। शरीरमा पसिना चाहिँ सर आए पनि कति खुसी भयो यो मन होइन त। बाटो हिँड्दा आनन्द छ, आनन्द छ।
हिँडाइमा आनन्द।
तपाईँको यो हिँडेको बाटो ढुङ्गा यहाँ छन् भन्ने पनि थाहा छिमी चाहिँ तपाईँको आफै साना हिँड्दाखेरि ढुङ्गाहरू यहाँ छन् यसरी टेक्ने भन्ने यो ज्यानले थाहा पाइसक्यो। शरीर अलि पहिला जस्तो चाहिँ पऱ्यो त्यो खालको त्यति एक्टिभ त चाहिँ पर्छ स्टुडेन्ट लाइफको त्यति एक्टिभ शरीर अहिले त्यति चाहिँ नभए पनि तर चाहिँ खुट्टा र मनले तनले ढुङ्गा हिँड्नै हुन् बाटो यही हो भन्ने लाम्छेबिसाउँनाबाट हामी तल झर्दा पनि हाम्रो ज्यानले थाहा पाइसक्यो, मेरो ज्यानले थाहा पाइसक्यो। हेर्नुहोस् हिसाब बाटो। यो हामी चाहिँ यो काँचुलिया पोखरी भन्छ चाहिँ यसलाई। पहिला यहाँ पोखरी थियो, पोखरी त अहिले चाहिँ पोखरी त छ, पोखरी चाहिँ थोरै रूपमा पोखरी देखियो।
पोखरी रहेछ तर अहिले चाहिँ
यो प्राचीन पोखरी हो यो पनि। यो चाहिँ तपाईँको यो पोखरीको पनि आफ्नै महत्त्व थियो, पिपलको बोट साइडमा होइन।
म त हो त।
यो पोखरी अहिले यस्तो चाहिँ भएछ। अब कुन कुन पुर्खाले बनाउनु भएको यो त्यसको चाहिँ बरु त्यति आइडिया भएन। यसलाई काँचुलिया पोखरी भनिन्थ्यो। अब यहाँ चाहिँ पिपलको बोट पर्नुहुन्छ, यहाँ हामीले दाहिने व्रत गरेर यो बाटो तपाईँको झुर्मातिर जाने बाटो हो। अब यतातिरबाट हामी अब मिमीतिर लागिन्छ भनेपछि दुईवटा बाटाहरू यहाँबाट चोक पऱ्यो।
यता हजुरमा गइन्छ।
त्यही कारण अब हामीले यहाँ पिपलसित चाहिँ हामीले दाहिने व्रत गरेर
कस्तो बर पिपलहरू कति यो त ऐतिहासिक महत्त्वै रहेछ त बर पिपलहरू।
नमो नारायण। अब हामी पुनः फेरि मिमीतिर लाग्यो यताबाट। यो चाहिँ
त्यहाँ गाई बस्तुहरू चराउने।
पहिला एकदम गाईबस्तु चराउनु थाल्यो यो। यो चाहिँ अलग्गै यसको चाहिँ अलग पहिला चाहिँ वस्तुहरू यहाँ हुन्थे। अहिले वस्तुहरू पनि खासै पाल्ने कसले पाल्ने मान्छे यति सबै मधेसतिर लाउनु थाले भएकोमा।
तर पनि यहाँ चाहिँ गाई बस्तु चराए जस्तो होइन, यो चाहिँ एकदमै के यो झझलको, यो चौरको झझलको चाहिँ आयो क्या अहिले।
यहाँ अलिअलि त गाईबस्तुहरू होला नि यहाँ, तर पहिला बढी थियो हेर्नुहोस्।
होला नि तर थिए थिए अहिले त मान्छे अब सबै
अहिले खेती गरेपछि अब चाहिँ खेतीयोग्य जमिनलाई चाहिँ बरु अब रासायनिक मल कम युज गर्ने, अर्ग्यानिक मलको लागि त पशु पक्षीहरू चाहिए। त्यसले गर्दाखेरि पनि पशु पक्षीहरू बढी हुन्थे पहिला।
पहिला
अहिले चाहिँ तपाईँको रासायनिक मलको पनि बढी प्रयोग हुन थाल्यो।
रासायनिक मलहरू त्यसले गर्दाखेरि अलि
रासायनिक मलले चाहिँ तपाईँको उर्वरा भूमिलाई केही समयको लागि त उर्वरा बनाउँछ, तर त्यसले दीर्घ जीवन त त्यसको दीर्घकालीन त्यसले त्यो चिजलाई त्यो भूमिलाई चाहिँ खराबै गर्छ गर्नलाई।
तर त्यसले जीवन दीर्घकालीन भनौँ न।
तर चाहिँ अब त्यो अर्ग्यानिक मल नभइसकेपछि यो चौरो चाहिँ
चौर चाहिँ साह्रै आनन्द लाग्दो, यो चौरको झझल्को चाहिँ यसले मेटायो असाध्यै होइन।
मेटा यो चाहिँ टक्कै मजाले हो। यो हामी पुनः यो बाटो जानुपर्छ जस्तो लाग्यो मलाई। हामी
हामी यो तल झरेपछि यहाँ अब
तल झरिन्छ, माथि हामी राउसी जाने भनेपछि यहाँबाट हामी अब तल नगएर हामी डुबेर माथिपट्टि लाउनु पर्ने भयो।
हामी जाने चाहिँ
हामी यहाँ चाहिँ मात्र हरिओम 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 राउसी जानको लागि हामीले यो बाटो रोजियो।
मन्दिर दर्शन।
यो जस अलि हिँडेको बाटो जस्तो लाग्यो,
यो चाहिँ यहाँ गाईबस्तुहरू चराउन ल्याउनेहरू
भएर होला यो बाटो अलि
अलि हिँड्नको लागि पनि सहज।
सहज देखियो र युज भयो जस्तो देखियो यो चाहिँ भयो।
राम्रो ठाउँ छ है त।
खर्यान।
हजुर
हाम्रो पहिला मिनबहादुर मामाको घर हो, अहिले त सायद तलतिर बस्नुहुन्छ होला, अहिले उहाँको भाइ कान्छामा बस्नुहुन्छ होला यो घर।
हजुर हजुर। हाम्रो पुरानो घर पनि नजिक नजिक
हामी आउँदैछौँ।
आउँदैछ होइन?
हामी उताबाट लाउने होला, उता पनि हुन्छ होला। यहाँ
यहाँबाट हामी यो बाटो यसरी जाने है।
जाने रहेछ।
आफूमा चाहिँ पानीको साह्रै सुविधा कि तपाईँको चाहिँ सिँचाइको होस् या खाने पानीको होस्।
पानी त पानी
हजुर।
चाहिँ छ फाँटलाई, नल्लो फाँटमा पानी छ।
अनि मन्दिर कतापट्टि नजिकै हो?
यो नागपोथान राउसिया देवता हाम्रो मिमीको फाँट
ओ गेट पनि देखियो, बुवाहरूले बनाएको पक्षलाई
गेट बुवाले बनाएको पक्ष, फटेराम सरले दाइले बनाएको गेट।
गेट।